अन्तत अभिनेता पल्सा बारे अर्को खबर आयो। पल्सालाई फसाउन जस्मिनको यस्तो ठुलो हात, पल्सा निर्दोष रहेको दाबी। पल्सा बारे जस्मिनलाई पक्राउ गर्न माग। पल्सा बारे आयो निकै खुसीको खबर। अभिनेता पल्साको मुद्दाको सुनवाईको फैसला कहिले हुन्छ त? यसमा सम्पूर्ण जानकारी। अहिले पल्साले के गरिरहेका छन् त जेलमा? यसमा पनि सम्पूर्ण जानकारी। अहिले पल्साका वकिलले के भनिरहेका छन् त पलप्रति? के जस्मिनले नै फसाएकी हुन् त पल्सालाई? समीक्षा अधिकारीले बयान फेरेपछि किन पल्सा छुटेनन् त? आखिर के भयो त पल्साप्रति? पल्साले दसैँको टीका तनहुँ कारागारमा लगाउँछन् या घरमै आएर लगाउँछन् त? के छ त यसमा सम्पूर्ण जानकारी? अभिनेता पल्साका आमा बुबाले के भनेका छन् त? अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई नेपाली मिडिया युट्युब च्यानलमा स्वागत छ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन तपाईहरु माझ पछिल्लो समय पल्साको नयाँ अपडेट उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, हाम्रो अपडेट के कस्तो लागिरहेको छ, सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। साथै दर्शकबिन हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित लेख्नुहोस् अथवा हाम्रो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनी कमेन्टमा गई कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकबिन, लागौँ आजको विषयवस्तुतर्फ। दर्शकबिन पल्सामाथि झुटो जाहेरी दिन जस्मिन ओझाले दबाब दिएको बालिका बुबाको खुलासा रहेको छ। पल्सासँग राति होटेलमा सँगै नबसेको र पल्साले जबरजस्ती पनि नगरेको खुल्लामा आएको छ दर्शकबिन। तर जस्मिन ओझाले नाउकी महिलाले मलाई उकासेको हुँदा निजको दबाब र बहानामा लगेर प्रतिवादी जबरजस्ती करणी आरोप निजी प्रतिवादी झुटो जाहेरी दिएको हुँ, जाहेरी बेहोरा सोच थिएन भन्ने खुलासा भएको बताएका छन्। दर्शकबिन सारा नेपालीले पल्सालाई देख्न चाहनुहुन्छ भने जस फर पल्सा छिटो रिहाई होस् भन्दै कमेन्टमा लेख्नुहोला, त्याकि पल्सा चाँडै छुट्न सक्छन्। दर्शकबिन पल्साका वकिलले के भनिरहेका छन् त अहिले? पल्साले जेलमा के गरिरहेका छन् त? आखिर वास्तविक के हो सत्य तथ्य? दर्शकबिन समीक्षा अधिकारीले फेरि बयान फेरेकी छिन्। के भनेकी छिन् भने कुनै दाग देखिएको छैन, साइकल चलाउँदा कन्याजालीमा सानैदेखि नै दाग थियो भन्दै बताएकी थिइन्। साथै पल्साले केही नगरेको पनि बयानमा दाबी गरेकी छिन्। दर्शकबिन पीडित किशोरी होस्टेली भएकै कारण अभिनेता पल्साले बलात्कारको मुद्दामा सफाइ पाएका हुन्। जिल्ला अदालत नवलपुरले 21 भदौमा पललाई सफाई दिएको थियो। जिल्ला अदालतले बाल यौन दुरुपयोग कसुरमा दोषी देखिएको भन्दै उनलाई 2.5 वर्षको कैद सजाय सुनाएको हो। बलात्कार आरोपको अर्को मुद्दा तनहुँमा विचाराधीन भएकाले उनी जिल्ला कारागार तनहुँमा थुनामा रहेका छन्। विवाद तयार भएको नवलपुर जिल्ला अदालतको फैसलाको पुरापाठमा पीडित किशोरीले बयान फेरेकै कारण पललाई बलात्कार मुद्दामा दोषी ठहर गर्न नसकिने उल्लेख रहेको थियो। पल विरुद्ध 11 फागुनमा जिल्ला प्रहरी कार्यालय तनहुँमा बलात्कारको आरोपमा उजुरी परेको हो। 15 फागुनमा नवलपुरमा त्यही आरोपमा अर्को जारी परेको हो। जिल्ला अदालत नवलपुरले शाहलाई बलात्कारको आरोपमा सफाई दिएको पनि र त्यही मुद्दा भएको बताएका छन्। पीडितले मौकामा कागजात गर्दा स्पष्ट रूपमा किटानी नगरी कागजात गरे पनि अदालत समक्ष काहीँ बकपत्र गर्दा सुरुमा गरेको कागजातको बेहोरा आफ्नो होइन, हामीबीच कुनै नराम्रो सम्बन्ध छैन भनेकी थिइन्। आफ्नो विषयमा नकारात्मक समाचार आएकाले बुबाले जारी दिएको बयानमा भनेका छन्। कन्याजालीमा दाग देखिनुको कारणतर्फ सङ्केत गर्दै सानो उमेरमा साइकल चलाउने गरेको बताएकी थिइन्। न्यायाधीश एके प्रसाद आचार्यको इजाजतले तयार पारेको फैसलाको पुरापाठमा भनिएको छ, कुनै अपवादमा बाहेक जबरजस्ती करणीका घटनाहरूमा पीडित र पीडित बाहेक अन्य व्यक्तिको प्रत्यक्ष संलग्नता रहेको हुँदैन। त्यसैले सामान्य अवस्थामा करणीको कसुरमा प्रत्यक्षदर्शी भनेकै पीडित र पीडित नै हुन् भन्दै बताएका छन्। दर्शकबिन जबरजस्ती करणीको कसुरको प्रत्यक्ष प्रमाण भनेको पीडित नै रहेको बुझिएको छ। प्रतिवादीले अनुसन्धानका क्रममा पीडितसँग कुराकानी भएको र म्यासेज आदान प्रदान भएको फैसलामा बताएका छन्। अदालतमा पेश भएको अडियो क्लिपमा भएको छलफल र त्यसमा रहेको आवाज आफ्नो भएको स्वीकार गरे पनि पल्साले आत्म अदालतमा इन्कार बयान दिएकाले मिसिलमा संलग्न आधार र प्रमाणका आधारमा बलात्कार गरेको अनुमान गर्न मिल्ने अवस्था नभएको फैसलामा उल्लेख रहेको छ। पल्सामाथि लगाएको आरोप किशोरीको तर्फबाट शङ्कास्पद रूपमा पुष्टि गरिएको हुनुपर्ने भन्दै फैसलामा भनिएको छ। प्रतिवादीको इन्कार बयानलाई जारीवाला एवं पीडितको अदालत समक्षको बकपत्रबाट समेत पुष्टि भइसकेको अवस्थामा पल्सामाथि लगाएको अभियोग बाहेक किशोरी पक्षले शङ्कादार तर्फबाट करडीको स्थापित भएको हो भनी अन्य स्वतन्त्र प्रमाण अदालत समक्ष पेश गर्न सकिने देखिँदैन भन्दै बताएका छन्। यसरी हेर्दा पीडित किशोरीले अदालतमा उपस्थिति भएर दिएकै बयानका कारण पलले सबै पाएको पनि प्रश्न पारेका छन्। दर्शकबिन पीडित किशोरी र जारीवाला बुबाले अदालतमा दिएको बयानलाई इजलासले अस्वीकार गरेको हो। पीडित किशोरीले गायन अभियान क्षेत्रमा छुट्टै पहिचान बनाएकी आउँदो बाल प्रतिभा भएको र आफ्नो करियरलाई नै असर पार्ने गरी कसैको प्रलोभनमा परेर अरूको कलाकारिता र अभियानलाई मेट्ने उद्देश्यले मात्र जारी दिएको अनुमान गर्न नमिल्ने इजलासले ठहर गरेको छ। बरु पीडित किशोरी र आरोपित प्रेमी प्रेमिका जस्तो सम्बन्धमा बसेको देखिने जिल्ला अदालतले बताएको छ। जारीवालाले सामाजिक सञ्जाल लगायतमा नराम्रो कुरा सुनेकाले उजुरी दिएको र पीडितले आफ्नो र प्रतिवादी बीच नराम्रो सुनेका कारण जारी दिएको हुन सक्छ भनेर अदालतमा दिएको बयानले पनि उनीहरूको सम्बन्ध कलाकारिता र अभियानका क्रममा मात्र भेटघाट भएको र त्यही क्रममा रोकिएको नदेखिने फैसलामा उल्लेख रहेको छ। अदालतमा पेश भएको अडियो क्लिपमा रहेको संवाद र प्रेमी प्रेमिका बीच हुने वार्ता जस्तो देखिएको भन्दै फैसलामा भनिएको छ। प्रतिवादीले अनुसन्धानको क्रममा जबरजस्ती करडी बयान कागजातमा छाप गर्न लगाइएको भन्दै अनुमान गरिएको छ। बलात्कारको घटनामा पनि पीडित र प्रतिवादी बीच निरन्तर एसएमएस आदान प्रदान र फोन सम्पर्क हुँदै आएको भन्दै फैसलामा भनिएको थियो। त्यसै क्रमको सिलसिलामा मध्य बानेश्वरमा पीडित र प्रतिवादीहरूका बीचमा संवाद एवं छलफलको अडियो क्लिप्स बनाएको समग्र अवस्थाले प्रतिवादी र पीडित प्रेमी प्रेमिका जस्तो सम्बन्धमा रहेको बताएका छन्। लोकप्रिय कमाएका अभिनेतासँग नजिक हुन र उसलाई चाहनु पीडितको गल्ती नभएको भन्दै जिल्ला अदालतले बरु पलले आफ्नो रिलिज लाइफको क्रेजलाई वास्तविक जीवनमा गलत रूपमा प्रयोग गर्न गल्ती भएको ठहराएको छ।